नमस्कार, नागरिकखबरमा स्वागत छ। म अर्जुन तामाङ। सुरु गरौँ प्रमुख खबरबाट। नेपालमा लगानी गर्न चीन र चिनिया नागरिकलाई नेकपा अध्यक्ष प्रचण्डको आह्वान, लगानी मैत्री वातावरण निर्माण भएको दावी। चिनिया विदेश मन्त्री वाङ यीको भोलिदेखि नेपाल भ्रमण, द्विपक्षीय हितका विविध पक्षबारे छलफल हुने परराष्ट्र मन्त्री गेवालीको भनाई। सहकारी संस्थाहरू राष्ट्र निर्माणको भूमिकामा रहेको ऊर्जा मन्त्री पुनको भनाई, सेवामूलक व्यवसायमा लगानी बढाउन आग्रह। नियमनको नाममा सरकारले दुःख दिएको औषधि व्यवसायको आरोप, प्रेस्क्रिप्सन अनुसार औषधि बिक्री गर्दा पनि कारबाही गरेको दावी। र भारतको चन्द्रयान 2 चन्द्रमामा अवतरण गर्न असफल, असफल भए पनि कार्यक्रमबाट आफू गौरवान्वित भएको प्रधानमन्त्री मोदीको प्रतिक्रिया। अब खबर विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले नेपालको आर्थिक विकासमा लगानी गर्न चीन सरकार र चिनिया व्यापारी तथा लगानीकर्तालाई आह्वान गर्नुभएको छ। चिनिया दूतावासले शनिबार काठमाडौँमा गरेको नेपाल चीन व्यापार सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले राजनीतिक र स्थायित्व कायम भएसँगै लगानी मैत्री वातावरण निर्माण भएकाले निर्धक्क भएर नेपालमा लगानी गर्न आह्वान गर्नुभएको हो। राजनीतिक स्थायित्वसँगै नेपाल सरकार मुलुकको आर्थिक विकासलाई समृद्धिको नयाँ यात्रामा रूपान्तरण गर्न चाहेको उल्लेख गर्दै उहाँले चिनिया सरकार, जनता र लगानीकर्ताबाट नेपालको आर्थिक वृद्धिका लागि सहयोग हुने कुरामा सरकार र नेपाली जनताले ठूलो अपेक्षा राखेको बताउनुभयो।
अब यो राजनैतिक परिस्थितिलाई हामी आर्थिक विकास र समृद्धिको नयाँ यात्रामा रूपान्तरण गर्न चाहेका छौँ। यस प्रक्रियामा चिनिया सरकार र चिनिया जनताबाट, चिनिया लगानीकर्ता र त्यहाँका व्यवसायीहरूबाट नेपाली जनताले र नेपाल सरकारले धेरै ठुलो आशा र अपेक्षा राखेको छ।
उहाँले नेपाल सधैँ एक चीन नीतिमा दृढ रहेको र नेपाली भूमिलाई कुनै पनि अवस्थामा चीन विरुद्ध प्रयोग गर्न नदिने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालको पूर्वाधार विकासमा चीन र नेपाल सरकारको सहकार्यमा सार्वजनिक निजी साझेदारी मोडलमा काम अघि बढाउनु पर्ने आवश्यकता औल्याउनुभयो।
ट्रान्सपोर्ट कनेक्टिभिटी पूर्वाधारको ठूलो आवश्यकता छ। यो आवश्यकतालाई पूरा गर्न दुई देश बीचको सहकार्यमा पब्लिक प्राइभेट पार्टनरसिप मोडेलमा चीन नेपाल रेलवे सेवा, पूर्व पश्चिम रेलवे सेवा तथा हाल पहिचान भएका नेपालका विभिन्न उत्तरी नाका मार्फत चीन भारत जोड्ने 8वटा उत्तर दक्षिण हाइवे करिडोरको निर्माण गर्न सके नेपाल, चीन र भारतको आर्थिक एकीकृतता र व्यापारमा ठूलो बढोत्तरी हुनेछ भने केबुल कार र सुरुङ मार्ग जस्ता यातायात पूर्वाधार निर्माण गर्न सक्दा आर्थिक समृद्धि र जनताको सहज यात्रामा सम्भव हुनेछ।
कार्यक्रममा चीनका लागि नेपालका राजदूत लीलामणि पौडेलले पछिल्लो समय नेपाल चीन बीच राजनैतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक र जनस्तरका सम्बन्धहरू विस्तार हुँदै गएको बताउनुभयो। चिनिया विदेश मन्त्री वाङ यी आइतबार नेपाल भ्रमणमा आउनुहुने भएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले चिनिया समकक्षी वाङ आफ्नो निमन्त्रणामा आइतबारदेखि नेपालको 3 दिने औपचारिक भ्रमण आउन लाग्नु भएको जानकारी गराउनु भएको हो। भ्रमणका क्रममा उहाँले राष्ट्रपति विद्या भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली तथा विभिन्न राजनीतिक दलका शीर्ष नेतृत्वसँग शिष्टाचार भेटवार्ता गर्नुहुने जनाएको छ। भेटमा दुई मुलुकका परराष्ट्र मन्त्री स्तरीय प्रतिनिधि मण्डलसँग द्विपक्षीय हितका विविध विषयमा छलफल हुने पनि परराष्ट्र मन्त्री गेवालीले बताउनुभयो।
अझ महत्त्वपूर्ण आर्थिक साझेदारी र अझ महत्त्वपूर्ण विकास साझेदारीलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा बढी केन्द्रित हुनेछ हाम्रो छलफल। विगतमा हामीले धेरै सहमति पनि गरेका छौँ। Trans Himalayan multi dimensional connectivity network, त्यसमा चीन नेपाल हिमालय वार्पा रेलमार्गको पनि कुरा छ। हामीले ट्रान्जिट ट्रान्सपोर्ट प्रोटोकलमा हस्ताक्षर गरेका छौँ। यी सबैको कार्यान्वयनको विषय पनि हाम्रो छलफलमा हुनेछ।
उहाँले चीनको विकासबाट नेपालले बढीभन्दा बढी लाभ लिने गरी चिनिया प्रतिनिधि मण्डलसँग छलफल केन्द्रित गर्ने नेपाल सरकारको योजना पनि बताउनुभयो। छलफलमा विगतमा गरिएका रेल सेवा सञ्चालन, पारवहन सम्झौताको कार्यान्वयनका विषयलाई पनि जोड दिने लागि पनि परराष्ट्र मन्त्रालयले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले सहकारीहरू आर्थिक हिसाबले राष्ट्र निर्माणको भूमिकामा रहेको बताउनु भएको छ। शनिबार ललितपुरमा स्वर्ण लक्ष्मी बहुउद्देश्यीय सहकारीको 15औं साधारण सभाको उद्घाटन गर्दै मन्त्री पुनले सहकारीहरू आर्थिक समृद्धिको अभियानमा रहेको उल्लेख गर्दै सुन्दर नेपाल निर्माणमा सहकारी कर्मीको महत्त्वपूर्ण योगदान रहने बताउनुभयो। उहाँले सहकारीहरूका कारण बचत गर्ने क्षमता वृद्धि भएको भन्दै नेपाल आर्थिक रूपले सुदृढ गर्दै लाने विश्वास व्यक्त गर्नुभयो।
मान्छेलाई पहिलो चाहिँ खान, बस्न र राम्रो सुरक्षित आवासको कुरो हो, त्यसपछि शिक्षाको कुरो हो, त्यसपछि चाहिँ स्वास्थ्य उपचारको कुरा हो। त्यसपछि अलिकति बचत भएपछि मान्छे जब मध्यम वर्ग हुन्छ, अलिकति पैसा बच्छ, घुम्न, रमाइलो गर्न, मनोरञ्जन गर्न सुरु गर्छ र बिस्तारै मान्छे चाहिँ घरदेखि बाहिर निस्किन सुरु गर्छ। भन्दा अहिले नेपालीहरू 25% बचत गर्ने क्षमता राख्नुको अर्थ मध्यम वर्ग बढेको छ, गरिब विपन्नहरू घटेको छ।
मन्त्री पुनले सेवामूलक व्यवसायमा लगानी बढाउन सकियो भने मुलुकको समृद्धिमा योगदान दिन सक्ने भन्दै सहकारीहरूले पनि राम्रो प्रगति गर्न सक्ने बताउनुभयो। औषधि व्यवसायीहरूले सरकारले नियमनको नाममा दुःख दिने गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। नेपाल औषधि व्यवसायी सङ्घ बागमती अञ्चलका कार्यवाहक अध्यक्ष ध्रुवनारायण प्रधानले सबै औषधि रेकर्ड राखेर बिक्री गर्दा पनि औषधि व्यवस्था विभागले अनुगमनको नाममा स्पष्टीकरणका लागि बोलाएर दुःख दिने गरेको भन्दै आक्रोश व्यक्त गर्नुभएको हो। शनिबार ललितपुरमा आयोजित नेपाल औषधि व्यवसायी सङ्घ ललितपुरको प्रथम जिल्ला अधिवेशनमा उहाँले चिकित्सकहरूको प्रेसक्रिप्सन अनुसार व्यवसायीहरूले औषधि बिक्री गर्दा पनि किन कारबाही गरेको भनी सरकारलाई प्रश्न गर्नुभयो।
राख्ने हामीले नै हो, बेच्ने हामीले नै हो। तर यदि यो म्यालप्र्याक्टिस भइरहेछ, यो चाहिँ अव्यवहारिक भइरहेछ या यो चाहिँ गलत अभ्यास भइरहेको छ भने त्यसको रोक्ने काम पनि हजुरहरूकै हो। हामीले खालि एउटा डक्टरको प्रेसक्रिप्सन सर्भ गर्ने हो, ल्याउने त अरू नै हो, दर्ता गर्ने त अरू नै छन्। फुड डिपार्टमेन्टले दर्ता गर्छ, नेपाल मेडिकल काउन्सिलका अब नेपाल मेडिकल एसोसिएसनका डक्टरहरूबाट प्रेसक्रिप्सन लेख्नुहुन्छ। हामीले त्यति अस्तिको यो डेलिगेसन त्यति बेला पनि भनेको थियौँ हामीले, हजुरहरूले चाहिँ मूलै बन्द गर्नु पर्यो।
औषधि व्यवस्था विभाग निरीक्षण महाशाखाकी प्रमुख उषा तण्डुकारले सरकारको नीति, नियम र कार्यविधिको परिधिभित्र रहेर औषधिको उत्पादन तथा बिक्री वितरण गर्न औषधि व्यवसायीहरूलाई सचेत गराउनुभयो।
भविष्यमा राम्रोसित चाहिँ काम गरेर जान सकौँ। र औषधि व्यवस्था विभाग भनेको हामी एउटा नियमन निकाय हो र हाम्रो व्यवसायीहरू ललितपुर जिल्लामा रहेका सम्पूर्ण व्यवसायीहरूले चाहिँ सधैँ आफ्नो नियम पालना गरेर चाहिँ हामीले देख्न पाऊँ र कुनै पनि व्यवसायीहरूले कुनै पनि किसिमको नियम उल्लङ्घन गरेर हामीले कारवाही गर्न नपरोस्।
महाशाखा विभागले बिक्री गरिएका औषधिहरूको रेकर्ड अनिवार्य राख्नुपर्ने पनि औषधि व्यवसायीहरूलाई सचेत गराउँदै आएको छ। भारतको महत्वाकांक्षी अन्तरिक्ष अभियान चन्द्रयान 2 अन्तिम चरणमा आएर असफल भएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठनले चन्द्रमामा मानवरहित अन्तरिक्ष यान पुर्याउने चन्द्रयान 2 मिसनको एउटा यान विक्रम ल्यान्डर योजना अनुरूप अवतरणतर्फ लागिरहेको बेला सम्पर्क विच्छेद हुन पुगेको बताइएको थियो। नेपाली समय अनुसार शनिबार बिहान 1:45 देखि 2:45 बजेको बीचमा चन्द्रमाको सतहमा अवतरण गर्नुपर्ने भए पनि अवतरण अघि सम्पर्क विच्छेद भएको थियो। चन्द्रमामा छुने यात्रा अधुरो रहे पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो देशका अन्तरिक्ष वैज्ञानिकहरूलाई सम्बोधन गर्दै चन्द्रयान 2 कार्यक्रमबाट आफू गौरवान्वित भएको प्रतिक्रिया दिनुभएको छ। उहाँले चन्द्रयान 2 मिसन भारतको ठूलो जित भएको प्रतिक्रिया दिनुभएको छ। उहाँले त्यस्ता अरू पनि अवसर आउने बताउनु भएको छ। आजलाई नागरिकखबर यति नै। अन्त्यमा प्रमुख खबर पुनः एकपटक। नेपालमा लगानी गर्न चीन र चिनिया नागरिकलाई नेकपा अध्यक्ष प्रचण्डको आह्वान, लगानी मैत्री वातावरण निर्माण भएको दावी। चिनिया विदेश मन्त्री वाङ यीको भोलिदेखि नेपाल भ्रमण, द्विपक्षीय हितका विविध पक्षबारे छलफल हुने परराष्ट्र मन्त्री गेवालीको भनाई। सहकारी संस्थाहरू राष्ट्र निर्माणको भूमिकामा रहेको ऊर्जा मन्त्री पुनको भनाई, सेवामूलक व्यवसायमा लगानी बढाउन आग्रह। नियमनको नाममा सरकारले दुःख दिएको औषधि व्यवसायको आरोप, प्रेसक्रिप्सन अनुसार औषधि बिक्री गर्दा पनि कारबाही गरेको दावी। र भारतको चन्द्रयान 2 चन्द्रमामा अवतरण गर्न असफल भए पनि कार्यक्रमबाट आफू गौरवान्वित भएको प्रधानमन्त्री मोदीको प्रतिक्रिया।